मैले यो सरकारको नेतृत्व गर्ने सन्दर्भमा कतिपय अलि खरो बोले होला, स्वभावजन्य कुरा हो। असाध्यै भद्र हाम्रो सरकारको एक किसिमको पिलर हाम्रो श्रद्धेय उपाध्यक्ष हामीलाई सौभाग्यले प्राप्त भयो। कार्यक्रममा उपस्थित आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, थुलुङ दुधकोशी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा विभिन्न च्यानल, युट्युब च्यानल, मेरो अगाडि रेडसन च्यानल देखिराखेको छु, विभिन्न रेडियोबाट प्रत्यक्ष रूपमा यो मेरो आवाजलाई आवाजको परिधिमा रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो समृद्ध थुलुङ दुधकोशी गाउँपालिकाको अभियानमा जोडिनुभएका श्रद्धेय उपाध्यक्षज्यू, 1 देखि 9 वडाका अध्यक्षज्यूहरू, यस कार्यक्रममा विशेष गरी मैले सम्बोधन गर्नुपर्छ। म निर्वाचित भएर आउँदैखेरि पनि यो गाउँपालिकामा कर्मचारीको रूपमा, राष्ट्रसेवक कर्मचारीको रूपमा उद्धवजी हुनुहुन्थ्यो, केबीजी, विशालजी सबै हुनुहुन्थ्यो, यो टिम हुनुहुन्थ्यो। त्यो हिसाबले यो सम्पूर्ण यात्रामा दुःख र सुख, उकाली र ओह्रालीमा उहाँहरूको अनन्य साथ छ, सहयोग छ, हौसला छ र प्रेरणा छ। सबैलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। सम्भवतः यो हाम्रो ऐतिहासिक कार्यकालको यो अन्तिम सम्बोधन हुन सक्छ। त्यो हिसाबले मैले तपाईहरूलाई धन्यवाद भन्नुपर्छ। म व्यक्तिगत रूपमा फाउन्डर लिडर जस्तो मान्छे हो लाग्छ मलाई, म इनिसिएटर हो जस्तो लाग्छ, म आफूलाई म्यान अफ एक्सन जस्तो लाग्छ। समन्वय अलि बढी गर्नुपर्छ, काम असाध्यै स्पिडमा गर्नुपर्छ र परिणाम मलाई मेरो अगाडि चाहिन्छ। म त्यस्तो एटिच्युड बोकेको मान्छे हो। म सेल्फ सेन्टर्ड छैन, म यो समाज सेन्टर्ड छु। यहाँको नागरिकको हक र हितको लागि, यहाँको समाजको परिवर्तनको लागि, यो ठाउँको समृद्धिको लागि बढी काम गर्नुपर्छ भन्ने मान्यता राख्दछु। त्यही मान्यताले गाइडेड भएर आज हामी यो हाम्रो टिम यो अवस्थामा पुगेको छ। त्यो अवसरमा कतिपय गति मिलेन होला, कति बेला लय मिलेन होला, तर मति बिग्रिएको छैन, मति मिलेको छ। त्यो हिसाबले सम्पूर्ण कर्मचारी साथीहरूलाई मैले यो सरकारको नेतृत्व गर्ने सन्दर्भमा कतिपय अलि खरो बोले होला, स्वभावजन्य कुरा हो, तर नियत यो ठाउँको समृद्धि हो, तपाईहरूको वृद्धि विकास हो। तपाईहरूले पनि सक्षमता, आफ्नो श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने हिसाबले मैले तपाईहरूलाई कतिपय कुराहरूमा अलिक बढी नै प्रेसर पनि गरे होला। मसँग सहकार्य गर्न मान्छेहरू डराउँछन् रे, तर सहकार्य गरिसकेपछि सर्वसाधारण भाषामा भन्ने हो भने मनपेट थाहा भएपछि म असाध्यै सजिलो छु रे। म यो मेरो परिवारप्रति सदैव उत्तरदायी रहे। सबैलाई मेरो परिवार, मेरो आफ्नो परिवार हामी हौँ भनेर म व्यवहार गरेँ। अभिभावक हुनको नाताले गुण र दोषको जिम्मेदारी व्यक्तिगत रूपमा म लिन चाहन्छु। अझ गुणको भन्दा पनि दोषको जिम्मेदारी व्यक्तिगत रूपमा असिम राईले लिन चाहन्छ। यो गाउँपालिका सञ्चालन गर्ने क्रममा, सरकार सञ्चालन गर्ने क्रममा कहीँ कतै कुनै अप्ठ्यारो भयो भने, कुनै कतै भ्रष्टाचार भएको कुरा हो भने, कुनै कुनै ठाउँमा जनता सरकारबाट प्रताडित हुनुपर्ने अवस्था बनेको हो भने सरकारको नेतृत्वको हिसाबले असिम राईले सबैको जवाफ दिन तयार छ। म प्रत्येक मान्छेको नियत के हो भनेर बुझ्नुपर्छ भनेर मान्यता राख्ने मान्छे। प्राविधिक रूपमा मान्छे हो, मान्छेले गल्ती गर्छ, कमजोरी गर्छ, तर नियत के हो त? नियत यदि ठिक हुँदाहुँदै टेक्निकल्ली प्राविधिक रूपमा कसैले गल्ती गर्छ र त्यो गल्तीबाट सिकेर उठ्छ र फेरि अर्को गल्ती दोहोर्याउँदैन भने त्यसलाई एक्सक्युज गर्नुपर्छ भन्ने मान्यता राख्दछु। मैले सम्पूर्ण जनप्रतिनिधिहरूलाई परिचालन गर्ने क्रममा, सम्पूर्ण कर्मचारी प्रशासनलाई सञ्चालन गर्ने क्रममा र यहाँभित्रका राजनीतिक दलहरूसँग समन्वय गर्ने हिसाबमा यहाँका जनताहरूलाई विश्वास लिने क्रममा कहीँ कतै गल्ती गरेको रहेछु भने म यही मञ्चबाट तपाईँहरूसँग माफी माग्न चाहन्छु। तपाईँहरूले यो नठान्नुहोस्, हामी अब कुनै पनि भूमिकामा रहने छैनौँ। यो पवित्र भूमिबाट यति भन्न सक्छु, असिम राईले यति दावा गर्न सक्छ, यो समृद्ध सोलुखुम्बु जिल्ला निर्माण गर्ने हिसाबमा हरेक तहमा कुनै न कुनै ठाउँमा असिम राईको भूमिका हुनेछ। भूमिका, जिम्मेदारी फरक हुन सक्ला, तर तपाईहरूको यो समुदायको, यो समाजको, यहाँको वृद्धि र विकासको लागि, यो ठाउँको उन्नतिको लागि, सारा युवाहरूको रोजगारी प्राप्त गर्ने आकांक्षालाई सम्बोधन गर्ने हिसाबमा म त्यो ठाउँमा, त्यो पक्षमा सदा उभिनेछु। म तपाईँलाई भनौँ, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन सफल हुनुमा धेरै मान्छेको भूमिका थिए होलान्, तर मुख्य भूमिका उहाँको आमाको भूमिका थियो। उहाँको उमेर 7 वर्षको थियो जति बेला उहाँ स्कुल पढ्नुहुन्थ्यो। स्कुलबाट एकजना शिक्षकले लेखेको, क्लास टिचरले लेखेको एउटा चिठी बोकेर आउनुभयो। उहाँ आमालाई दिनुभयो। आमाले त्यो चिठी पढ्नुभयो। त्यो चिठीमा भनिएको थियो, तपाईँको छोरा विलक्षण प्रतिभाको धनी छ, यो छोराको बुद्धि, यो विलक्षण प्रतिभालाई हाम्रो स्कुलले, हामी टिचर शिक्षकहरूले गाइड गर्न नसक्ने भयौँ। त्यो हिसाबले यति धेरै बुद्धिमानी छोरो जन्माउने तपाईँले मात्र यो छोरालाई पढाउन सक्नुहुन्छ, आइन्दा तपाईँको छोरालाई यो स्कुलमा नपठाउनु होला भनेर भनिएको थियो। त्यो चिठी पढेर हेर्दामाखेरि आमाले त्यसरी पढ्नुभयो। समय बित्यो, अल्बर्ट आइन्स्टाइनको आमा बित्नुभयो। पुरानो घर सर्ने क्रममा आइन्स्टाइनले एउटा चिठी भेट्टाउनु भयो धेरै वर्षपछि। त्यो चिठी खोलेर हेर्दामाखेरि उहाँको आँखामा आँसु आयो। त्यो चिठीमा भनिएको थियो, त्यो चिठी हिजो आफू 7 वर्षको हुँदामाखेरि आफूले ल्याएकै चिठी रहेछ र त्यो चिठीमा यस्तो भनिएको रहेछ, तपाईँको छोरो असाध्यै मन्द बुद्धिको छ, तपाईँको छोराले पढेर जिन्दगीमा गरी खान सक्दैन, समयलाई खेरो फाल्ने मात्र कुरा हो। त्यो हिसाबले तपाईँको छोरालाई स्कुलबाट हामी निकालेका छौँ, आइन्दा स्कुलमा तपाईँको छोरालाई नपठाउनु होला भनेर भनिएको थियो। तर ती महान आमाले आफ्ना छोराको अगाडि पढ्दामाखेरि त्यो चिठीलाई उल्टो पढिदिनु भयो र आज संसारमा E = mc² भन्ने क्वान्टम फिजिक्सको जन्म भयो। सायदै त्यस्ता महान आमा नहुनु भएको हुन्थ्यो भने आज यो संसारमा यति धेरै परिवर्तन हुँदैन थियो होला। विज्ञान र प्रविधिको कुरा यति धेरै फड्को मार्न सक्दैन थियो होला। भगवान गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्नमा उहाँको श्रीमती यशोधराको ठुलो भूमिका छ भनिन्छ। भगवान गौतम बुद्ध आफ्नो अन्तर मनसँग असाध्यै ठुलो युद्धमा हुनुहुन्थ्यो। उहाँ राजकुमार हुनुहुन्थ्यो। उहाँको पारिवारिक उसमा कुनै पनि कमी थिएन। उहाँलाई नोकर चाकरदेखि लिएर सम्पूर्ण कुराको सुविधा थियो, तर उहाँको मनमा आत्मिक शान्ति थिएन। उहाँले अनन्त शान्तिको खोजी गर्ने अठोट लिनुभयो। उहाँसँग आफ्ना श्रीमती राजकुमारी यशोधरा हुनुहुन्थ्यो र छोरा राहुल थिए। ती छोरा र श्रीमतीलाई छोडेर जान उहाँलाई असाध्यै ठुलो सकस परिरहेको थियो। त्यही कुराको आत्मबोध उहाँको श्रीमती यशोधराले गर्नुभयो र वैशाख पूर्णिमाको दिन यशोधराले उहाँको सम्पूर्ण लुगाफाटाहरू उहाँले देख्ने ठाउँमा, सिद्धार्थ गौतमले देख्ने ठाउँमा राखेर उहाँ निदाए जस्तै गर्नुभयो र उहाँ सिद्धार्थ गौतम भगवान बुद्ध हुनमा, घर छोड्न लाउनमा उहाँको पनि ठुलो भूमिका छ भनेर भनिन्छ। हामीले महाभारत हेरेका छौँ। अर्जुनलाई गाइड गर्न, पाँच पाण्डवलाई नेतृत्व गर्न सबैभन्दा बढी ठुलो भूमिका भगवान कृष्णको छ भनिन्छ। यस्तो भनिरहँदा आज असिम राईले छुट्टै बोल्यो, हामी भौतिकवादी मान्छे, हामी विज्ञानलाई मान्छौँ, पदार्थलाई मान्छौँ, अणुलाई मान्छौँ, हामी धर्मलाई मान्दैनौँ कम्युनिस्टहरू। तथापि पनि मैले उदाहरण दिएँ। मैले यो उदाहरण किन दिँदैछु भन्दाखेरि आज थुलुङ दुधकोशी गाउँपालिका, समृद्ध थुलुङ दुधकोशी गाउँपालिका हुनमा असाध्यै शालीन, असाध्यै भद्र हाम्रो सरकारको एक किसिमको पिलर हाम्रो श्रद्धेय उपाध्यक्ष हामीलाई सौभाग्यले प्राप्त भयो। भन्नेले के भन्छन्, उनीहरूको जवाफ दिन मसँग समय छैन। मान्छे नकारात्मकताले भरिएको छ, अझ अहिले त बढी नकारात्मकता बढी बिक्छ, नेगेटिभ बढी बिक्छ। तर उहाँको शालीनताको कारणले गर्दा अघि नै मैले भने, म अलि बढी फाउन्डर टाइप्सको, इनिसिएटर टाइप्सको, अलि बढी म एग्रेसिभ टाइप्सको, उहाँ एकदमै शालीन मान्छे। हामीले समाचारहरू पढ्यौँ विभिन्न ठाउँमा, अध्यक्षले उपाध्यक्षले कहिलेकाहीँ कुटेको, कहिलेकाहीँ को कता ताला लाएको, लफडाबाजी भएको धेरै न्युजहरू सुन्यौँ। हाम्रो सौभाग्य हो। हामी बिचमा कहिलेकाहीँ होला, एक दुईचोटि होला रातो पिरो हुनसम्म पर्यो, तर त्यो इस्युजमा थियो। हामीले कसले कति खाने भनेर कहिले पनि छलफल गरेनौँ। म तपाईँलाई भनौँ, कुनै पनि योजना, कुनै पनि ठेक्का, कुनै पनि काममा मैले उपभोक्ता समितिबाट असिम राईले पैसा लियो भनेर कोहीले भन्नुहुन्छ भने म मेरो राजनीतिक जीवन, म सार्वजनिक जीवनबाट म बिदा लिन तयार छु। होला आफ्नो संयन्त्र परिचालन गर्ने क्रममा केही कतै भए होलान्, त्यसलाई ठिक ढङ्गले अनुगमन गर्न सकिएन होला। फेरि पनि भन्छु, त्यसो गर्दै गर्दामाखेरि अध्यक्षकै त हो नि फेरि भन्ने कुरा त बन्छ नै। त्यही भएर अघि सुरुमै भने मैले त्यसको जिम्मेदारी म लिन तयार छु भनेर मैले तपाईँहरूलाई भने। त्यो हिसाबले यो सम्पूर्ण कुराहरू कुन फिनोमिनामा भइराखेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। आज यो ठाउँमा उभिराख्दामाखेरि मलाई गर्व लाग्छ, कसैले भनिदियोस्, समुदायले जनताले पत्ताको स्थानीय सरकार थुलुङ दुधकोशी गाउँपालिका बाहेक अरू कोही छ भने मलाई भनिदियोस्। या विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ, जनताको सहभागितामा निकै करोड पैसा उठेको छ। अहिलेको एक्जिस्टिङ मिनिस्टरलाई मेरो चुनौती हो, जनताले हामी जस्तो फुच्चे सरकारलाई जसरी पत्ताए, आजका मन्त्रीहरूलाई, महामन्त्रीहरूलाई, मुख्यमन्त्रीहरूलाई पत्ताउँछन् कि पत्ताउँदैनन्, ल चेक गर्नुहोस् त। हामी सयौं रोपनी हाम्रो स्थानीय सरकार गाउँपालिकाको नाममा जग्गाहरू निशुल्क, एक पैसा राज्यको पैसा हामीले खर्च गरेनौँ। तपाईँहरू अरू ठाउँमा देख्नुभयो, आज आफ्नो नगरपालिकाको भवनको जग्गा बनाउन सकेका छैनन्, गाउँपालिकाको केन्द्र तोक्न सकेका छैनन्। त्यस्तो परिस्थिति बन्यो।
योभन्दा धेरै काम थुलुङ दुधकोशी गाउँपालिकामा हुन सक्थ्यो। तपाईँ सबैलाई थाहा छ, कोभिडको कारणले गर्दा 2 वर्ष हामीलाई डिस्टर्ब गर्यो। 2 वर्ष त गर्यो, तर त्यसको असर अहिलेसम्म छ। तपाईलाई म भनौँ, वित्तीय हस्तान्तरण अन्तर्गत हामीले प्राप्त गर्ने राजस्वको पैसा जहिले नि 50% नआउने, जुन सिलिङ हामीले दियौँ, हामीले प्राप्त गर्यौँ, त्यो सिलिङ बराबरको रकम नआउने। सङ्घीय सरकार यस्तो बन्यो जो सङ्घीयताप्रति अनुदार भयो, स्थानीय सरकारका स्रोतहरूलाई नियन्त्रण गर्ने किसिमको उसले नीति बनायो। स्थानीय सरकार संविधानले दिएका अधिकारहरूलाई कुण्ठित गर्ने प्रयासहरू भए। त्यो हिसाबले हामीले आफ्नो पर्फर्मेन्स भने जस्तो गर्न सकेनौँ। होइन रहेछ भने अझै पनि हामी निर्वाचित भएको 14 असाढको 14 21 गतेसम्म हो भनेपछि अझै पनि टाइम हामीसँग थियो। यदि हामीले 5 वर्ष काम गर्न पाएको भए आज हामी चैत्र महिनामा छौँ, वैशाख ज्येष्ठबाट त 2वटा महिना मात्र हामीले काम गर्न पाएको हुन्थ्यो भने तपाईँले बन्दै गरेको देख्नुहुने थुलुङ दुधकोशी गाउँपालिकाको विशाल प्रमुख प्रशासकीय अधिकृत के प्रशासकीय भवन, हामीले बनाउँदै गरेको मल्टिपल टेक्निकल कलेजको मास्टर बिल्डिङ, हामीले बनाउँदै गरेको सुके पोखरीको पर्यटन क्षेत्र, हामीले बनाउँदै गरेको सबै वडा कार्यालयका भवनहरू, हामीले निर्माण गर्दै गरेका अन्य सम्पूर्ण संरचनाहरूलाई हामीले पक्कै पनि सकाउने थियौँ। तर विभिन्न टेक्निकल कारणले गर्दा जुन फिनिसिङ हामीले गर्नुपर्छ भनेर रात दिन काम गरेका थियौँ, त्यो फिनिसिङ गर्न सकेनौँ। तर इतिहासले मूल्याङ्कन गर्नेछ। यदि हामी क्रिटिकल हुने हो भने, यदि हामी मनोगत हुने हो होइन भने र राम्रो गर्नेलाई राम्रो भन्न सक्ने बानी बसाउने हो भने यहाँका 90% जनताले बोल्नेछन्, थुलुङ दुधकोशी सरकारले सबैभन्दा राम्रो काम गरेको छ। यो मेरो दावा हो। म तयार छु जनताको घरमा गएर घरधुरी सर्वेक्षण गर्न म तयार छु। म जनताको सेवकको रूपमा काम गरेको मान्छे हो। म जनतालाई शासक म हुँ भनेर भनिन, मेरो आफ्नो पक्षधरता छ। म किसान र मजदुरको पक्षपाती मान्छे हो। म यहाँका दलित समुदायको पक्षपाती मान्छे हो। म यहाँका महिलाहरूको पक्षपाती मान्छे हो। म यहाँका सुकुम्बासीहरूको पक्षपाती मान्छे हो। यहाँका आधारभूत जनताको पक्षमा बुलन्द आवाज बनाउने मान्छे हो म। म यी सुकिला र मुकिला ठ्याठ्या र ठुठु गर्ने मान्छेहरूलाई म त्यति वास्ता नगर्ने मान्छे हो। म एटिच्युडको रूपमा त्यस्तो मान्छे हो। म मै हुँ भन्ने मान्छेलाई त्यस्तै जवाफ दिन सक्ने मान्छे हो। तर आधारभूत मान्छेलाई, उमेरले पाएका मान्छेहरूलाई म ईश्वर जस्तो मान्ने मान्छे हो। मेरो व्यवहार तपाईँले हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। जनताको बीचमा जनताको सेवकको रूपमा हामी स्थापित भएर काम गरेका हौँ। कसैले प्रश्न गर्न सक्छ मलाई, म जहिले पनि खुल्ला छु। होइन, विरोधको लागि विरोध गर्ने हो भने यो सोलुखुम्बु जिल्लामा सबैभन्दा बढी युवा परिचालन गर्न सक्ने तागत भएको मान्छे पनि असिम राई हो। यो सोलुखुम्बु जिल्लामा सामाजिक सञ्जालदेखि लिएर सूचना प्रविधिको सबैभन्दा राम्रो प्रखर रूपमा परिचालन गर्न सक्ने ल्यागत भएको मान्छे पनि यही मान्छे हो। मेरो चुनौती हो। विरोधको लागि विरोध गर्ने हो भने, होइन रहेछ भने यो ठाउँको विकास साझा हुनुपर्छ। यो कसैको पेवा होइन। यो ठाउँको विकास हामी सबैले गर्ने हो। यो ठाउँको विकासको लागि साझा प्रतिबद्धता श्वेतपत्र जारी गर्न म तयार छु। थुलुङ दुधकोशी स्थानीय सरकारले गर्न नसकेको कामहरूको बारेमा म श्वेतपत्र जारी गर्न तयार छु। यहाँका विकास र निर्माणका कामहरू अपनत्व गर्नु पर्यो नेपाली काङ्ग्रेसले, नेकपा एमाले, अन्य पार्टीहरूले हामीले गरेका कामहरूको अपनत्व लिनु पर्यो। यो साझा हो। यहाँ सरकारले काम गर्दै गर्दामाखेरि सरकारको प्रमुखको हिसाबमा म सबै दलसँग यो ठाउँलाई राम्रो गर्नुपर्छ भन्ने सबै मान्छेहरूलाई सँगै राखेर म सहकार्य गरेको यात्री हुँ। म व्यक्तिगत रूपमा कोही कसैलाई वर र पर राखेर काम गरेको होइन। वडाको बजेट विनियोजन गर्दाखेरि काङ्ग्रेसबाट निर्वाचितलाई थोरै दिने, माओवादीलाई बढी दिने म कहिले पनि गरिनँ। एउटा विशिष्ट फर्मुला बनाएर सबैलाई जनसङ्ख्या, भूगोल, उसको चाहिँ अन्य स्रोतहरू, उनले गरेका कार्य सम्पादनका कुराहरू सबैलाई राखेर सामूहिक रूपमा बराबर समानुपातिक रूपमा चाहिँ बजेटको स्रोतको विभाजन गरेको हो। त्यो हिसाबले यहाँ कोही कसैले माओवादीबाट निर्वाचित भएको असिम राईले वादको हिसाबमा, आइडियोलोजीको हिसाबमा मलाई कम्ती दियो भनेर कोही आओस्। आज साथीहरू देख्दामाखेरि निकै राम्रै देखिनुहुन्छ, तर असाध्यै लिमिटेड, असाध्यै दायरामा हुनुहुँदो रहेछ। कार्यक्रममा आउनै छोड्नुभयो। कहिलेकाहीँ त साथीहरूको कुरा सुन्दामाखेरि म यो ठाउँमा फेरि अर्को भूमिकामा आउनुपर्छ भनेर सोचिराखेको, यसो हेर्छु साथीहरूको फ्याफ्या फुफू, फेरि नै पो यी भूमिका फेरि एकचोटि गर्नुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ साथीहरूको तरिका हेर्दामाखेरि। म त्यो चाहन्न। म असाध्यै स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे हो। स्वस्थ प्रतिस्पर्धालाई म आत्मसात गर्ने मान्छे हो। त्यो हिसाबले यो ठाउँको विकासमा, यो ठाउँको समृद्धिमा हामी एक भएर जुटौँ, एक भएर लागौँ, एक अर्कालाई सम्मान गरौँ र मात्र हामीले सम्मान प्राप्त गर्ने वातावरण हुन्छ। तपाईहरूले अघि आचार संहिताको कुरा गर्नुभयो। आचार संहिता थुलुङ दुधकोशी गाउँपालिकाले वार्षिक बजेटमा पारित गरेको कार्यक्रम, पूर्व निर्धारित कार्यक्रम, यसलाई आचार संहिताले छुँदैन। ढुक्क भएर, विशेष गरी रामशङ्करजी र बुद्धिजीलाई म भन्न चाहन्छु, ढुक्क भएर यो पूर्व निर्धारित पूर्व घोषित कार्यक्रम सफलताका साथ सम्पन्न गर्नुहोला। यो हामीले वार्षिक बजेटमा अगाडि नै तय गरेको कार्यक्रम हो। कुनै पनि नयाँ आयोजनाहरूको शिलान्यास र उद्घाटन गर्न नपाउने भनेर भनिएको हो। कुनै पनि राजनीतिक रूपमा प्रभाव पार्ने किसिमको कार्यक्रम गर्न नहुने भनिएको हो। त्यही भएर यहाँ हामीले अतिथिहरू कोही पनि नबोलाएको, यो गाउँपालिकाको हाम्रो परिवार मात्र यहाँ छौँ। त्यो हिसाबले यहाँ कसैले संशय व्यक्त नगर्नु हुन अनुरोध गर्दछु। यो निर्वाचन आचार संहिता के के जारी भएको छ त्यो पढ्न, बुझ्न र अनालाइसिस गर्न पनि जान्ने मान्छे हौँ हामी। त्यो हिसाबले आनन्दले कार्यक्रम गर्नुहोला। एक दिन कार्यक्रम अगाडि सारेको हुनाले आज जनताहरू, नागरिकहरू सूचना हामीले 27 गते गर्ने भनेर जारी गरेका थियौँ, आइपुग्नु भएको छैन। खेलाडी साथीहरू सबै आइपुग्नु भएको छैन, केही छैन। आज उद्घाटन भयो। आज पालिकाको गान हामीले को शुभारम्भ गर्यौँ, उद्घाटन गर्यौँ। मैले अघि सम्बोधन क्रममा मैले बिर्सेँ, यो पालिका गानका रचयिता, रचनाकार, स्रष्टा यो गाउँपालिकाको सम्पत्ति हो। मलाई थाहा छैन सुभाष सङ्गम राई कुन पार्टी आबद्ध मान्छे हुन्, तर यो गाउँपालिकाको गहना हुन्, यो पालिकाको सम्पत्ति हुन्। म प्रिय भाइ सुभाष सङ्गमलाई स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, धन्यवाद भन्न चाहन्छु। असाध्यै समय सान्दर्भिक गीत, यहाँको प्रकृति, यहाँका संस्कृति सुहाउँदो गीत तपाईँले रचना गर्नुभएको छ। मलाई यो आउनुपर्छ त्यो आउनुपर्छ भनेर मेरो कन्सर्न थिएन, राम्रो गीत आउनुपर्छ भनेर मैले विश्वास गर्थेँ र त्यही हिसाबको समिति बनेको थियो। म हार्दिक बधाई भन्न चाहन्छु। असाध्यै राम्रो गीत तपाईँले सृजना गर्नुभएको छ। भविष्यमा पनि यस्ता सुन्दर सृजनाहरू तपाईँको कलमले थप सृजना गरून्, म शुभकामना दिन चाहन्छु। राम्रो गीतको सङ्गीत एरेन्ज शान्तिराम राईजीले गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद। मेलिना राई र कुमार प्रयास भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यो राम्रो सृजनाको लागि। अन्य थुप्रै कार्यक्रमहरू पनि यहाँ हुने नै छन्। तपाईँहरू सबैले यहाँ आएर चाहिँ यो कार्यक्रममा सार्थक रूपमा तपाईँको पार्टिसिपेसन हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने, हामी निरन्तर हिँड्ने यात्री हौँ। यात्री सहयात्रीहरू यात्राको क्रममा कोही भेटिन्छन्, कोही छुटिन्छन्, तर अनवरत एउटा अटल विश्वासका साथ, एउटा लक्ष्यका साथ त्यो लक्ष्य प्राप्ति गर्ने उत्साहका साथ हामी हिँडेको यात्री भएको हुनाले तपाईँ हाम्रो यो सहयात्रा भविष्यमा पनि हुने नै छ। कुनै पनि भूमिकामा, कुनै पनि ठाउँमा हाम्रो भेटघाट हुने नै छ। थुलुङ दुधकोशी गाउँपालिकाका आदरणीय न्यायप्रेमी जनसमुदायलाई म भन्न चाहन्छु, तपाईँहरूको ठाउँमा, तपाईँहरूको साथमा सधैँभरि हामी सँगै हुनेछौँ। तपाईँहरूले चिन्ता व्यक्त गर्नुभयो, यो खेलग्राम भने जस्तो, पहिला घोषणा भए जस्तो, डिपिआर निर्माण गरे जस्तो पुरा त भएन नि भनेर भन्न सक्लान्, तर मान्छेसँग धैर्यता हुनुपर्छ। एउटा बच्चा जन्मलाई त 9 महिना चाहिन्छ, एउटा म्याचुरिटी पिरियड चाहिन्छ। यसै पालि पनि म सङ्घीय सरकारको बजेट र प्रदेशबाट यो खेल मैदानको लागि बजेटको विनियोजन गर्ने म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने म आफै अर्थ समितिमा छु। यो सरकार, सङ्घ र प्रदेशको सरकार अझै पनि एक वर्ष चल्छ। त्यो हिसाबले यसलाई आवश्यक पर्ने बजेटको पहल कदमी खुद म आफै गर्नेछु। तपाईँहरू निराश नहुनुहोला। यहाँ प्याराफिट सहितको सुन्दर खेलग्राम हुनेछ र यो महाअभियानमा विशेष गरी यो मैदेलवासी, यो एलाक्सीवासी जति पनि दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले यो अभियानमा, समृद्ध थुलुङ दुधकोशी गाउँपालिकाको अभियानमा यति धेरै सहयोग गर्नुभएको छ। अस्पताल बनाउने कुरामा सबैभन्दा बढी चन्दा सङ्कलन यो मैदेलबाट भएको छ। मैले बिर्सनै हुँदैन यो समुदायलाई, यो समाजलाई। त्यही हिसाबले यहाँ यो प्याराफिट सहितको खेल मैदान निर्माण गरेर दिगो रूपमा यसको सञ्चालन गरिसकेपछि तपाईँले लगाउनु भएको गुण केही हदसम्म तिर्न सकिन्छ होला भन्ने अनुभूति मैले गरेको छु। यो कार्यक्रममा उपस्थित तपाईँ आदरणीय अतिथि, जग्गादाता, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न मिडियाबाट उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, युवा साथीहरू, खेलाडी साथीहरू, सबैलाई थुलुङ दुधकोशी स्थानीय सरकारको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।